यो महिना हो भदौको, यो महिना हो टन्टलापुरे घाम अनि भत्किने झरीको। नेभर एन्डिङ जस्तो लाग्ने झरीहरू, उर्लिएका खोला नाला, कुहिरोले ढकमक्क भएको गाउँ, झरीपछिका सुनौला बिहानहरू, बर्खामा मात्र झर्ने झरनाहरू। आहा, isn't this something? On the other side, यो भदौरे घाम हो, झ्याउकिरी कराएर झ्याउ लाग्ने दिनहरू, यसमा पनि मेलापातो। यस्ता दिनमा काम गर्नु पर्नु is no less than a torture. अनि मौलिक सालैजो र ठाडो भाकाहरू गाउँदै सुन्दै काम गर्नु is kind of relief and some entertainment too. भदौको महिनासँगै गाउँघरतिर तीजका भाकाहरू सुनिन थालेका छन्। ठाउँ ठाउँमा तीज विशेष दर खाने कार्यक्रमहरू पनि अर्गनाइज भएको देख्न सकिन्छ।
अब 2081 सालको उपलक्ष्यमा तीजमा सबैले गाउँमा नाचौँ भन्छन्, एक दिन रमाइलो गर भन्छन्। म के गर्ने, अब आउनुहोस् नाचौँ सबैलाई अब भन्छु। अब ठाउँ ठाउँको मान्छे आछन्, अब गाउँभरिको सबै आछन् होइन। त्यसो गर्दाखेरि नाच रमाइलो गर भनेको छु मैले। अब के भनौँ त मैले होइन। तर वर्षमा हामीले एकचोटि यस्तो गरिन्छ है, खर्च गरिन्छ, नाच रमाइलो गरिन्छ।
So yeah, this is the beauty of Teej, the beauty of our culture. कल्चरको कुरा गरिरहँदा यहाँ भदौ 19 गते नेवार समुदायको परम्परागत लाखे नाच प्रदर्शन पनि देख्न पाइयो।
तीज भनेपछि कम्पिटेटिभ प्रोग्राम्सहरू छुटाउने त चान्स नै छैन। So let me present to you some shots from the Teej program organized by Janasewa Youth Club, Musikot 1 Danda.
डर खाँदैछु है गाइज। गाइज, म डर खाँदैछु है।
आज कति गते हो भनिदिनु पर्यो।
आज चाहिँ पक्कै एउटा न एउटा गते चाहिँ हो।
स्टेज सो भर्खर सुरु भइरहेको थियो। बिजोग, पानी आएर बिजोग। उता त्रिपाल टाँगिँदै थियो भने तीजमा रमाइलो गर्न पानीले रोक्दैन भन्ने हाम्रा गाइज यता रमाइलो गर्दै थिए। बिस्तारै बेला टल्दै थियो भने पानी रोकिने नामोनिशान थिएन। त्यसैले जसोतसो सानो एरियामै भए नि त्रिपाल मुनि डान्स सो गर्ने निर्णय भयो। अर्को दिन अर्थात् हरितालिका तीजको दिन म पुग्छु थामा डाँडा। यहाँ श्री सृजनशील नमुना युवा क्लबले हरेक वर्ष आजकै दिन तीज गीत प्रतियोगिता गर्ने गर्छ।
एन्ट्री भएछ। सही छ, सही छ, सही छ, ल सही छ। मेरो भाइ के छ? ओहो, सरलाई त लाग्ने थिएन है फोन। किन? ठिक छ नि?
नमस्ते, म हरि केसी, यो सृजनशील नमुना युवा क्लबको अध्यक्ष। आज हाम्रो हरेक वर्ष जस्तो सृजनशील नमुना युवा क्लबले यो हरितालिका तिजको पावन अवसरमा यो ऐतिहासिक मेला, तिज मेला हाम्रो यो सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा हुन्छ। यो आज प्राङ्गणमा व्यापक हर्षोल्लासका साथ आदरणीय सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमा र यो क्षेत्रका चेलीबेटीहरू इस्मा गाउँपालिकाबाट, बडीघाट क्षेत्र गाउँपालिकाबाट र हाम्रो यो मुसिकोट नगरपालिका, मालिका गाउँपालिका क्षेत्रबाट टिमहरू पार्टिसिपेन्ट रहनुभयो। सम्पूर्ण टिमलाई हाम्रो क्लबको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि सम्पूर्ण आज यो हाम्रो तिज मेला, हरितालिका तिज मेलामा उपस्थित हुनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
थामाडाँडा सेकेन्ड पोजिसनमा आएको खुसी र हाम्रा स्थानीय दाईहरूको रिक्वेस्टमा इस्मा हुलको न्यू स्टार युथ क्लबको टिम पौधीमा हामीसँग रमाउँदै।
बस्ने हो क्या र? पर्सि जाने हौ, पर्सि। खाना त एउटा एउटाको भोलि बिदाइकोमा बस्ने, पर्सि जाने हौ। किन हटिन्छौ र? होइन र बाउ।
यसरी रमाइलो गर्दै हामीले हाम्रो तिजलाई यहीँनिर बिट मार्यौँ। तिजको एक दिनपछि यानि कि भदौ 23 गते बेसीलाई कपास जस्तो सेतो कुहिरोले ढाकिरहँदा लेखबाट सूर्योदय भइरहेको थियो। यी सुनौला प्रकाशका किरणहरूले आज छुट्टै उमङ्ग लिएर आएको जस्तो देखिन्छ, किनकि आज हो पौधीवासीहरूको ऐतिहासिक ऋषि पञ्चमी मेला 2081।
भन्दा पछाडि यस प्राङ्गणमा उपस्थित हुनुभयो भने तपाईँहरूको समूहलाई हामीले दर्ता गर्ने छैनौँ, तपाईँको समूहलाई हामीले मान्यता दिने छैन। मैले बारम्बार भनिरहेको छु, समयको आधारमा पनि तपाईँहरूलाई मूल्याङ्कन गरिनेछ, समयलाई पनि विशेष प्राथमिकता दिइनेछ, समयलाई पनि मूल्याङ्कनको मापदण्डभित्र राखिएको छ, त्यसलाई विशेष मध्यनजर गरिदिनु होला।
यता स्टेज सो सुरु भइरहँदा हाम्रो बङ्गेली लाखे टोलीको बजारमा एन्ट्री हुन्छ।
काले, ए काले।
बहिनी बस बस बस।
पूर्ण रूपमा मनोरञ्जन दिन सकेनौँ, हामी क्षमा प्रार्थी छौँ। हामीसँग जेनेरेटरले केही पूर्ण रूपमा काम नगरेको भन्ने कुरा आएको छ, त्यसकारण केही समय प्राविधिक गडबडी भयो।
हवस् त, हामी भिडियोको अन्त्यतिर आएका छौँ। यस्ता तीजका कार्यक्रमहरूलाई सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिने तपाईलाई धेरै धेरै धन्यवाद दिँदै यस्तै अर्को भिडियोमा हाम्रो भेट अवश्य हुनेछ भन्दै अहिलेको लागि म ओझेलिन्छु। हवस् त, नमस्कार।
भयो, त्यो भयो। अनि मिसका जेरी।
हो, त्यस्तै हो।